आज चाहिँ म चाहिँ बिहान बिहानै मल ल्याएको। झुट बोली बोली जागरिलो हुनु पर्यो। त्यो यो घाम लागेको छैन है। गफ पनि त्यतिकै ठोक्छु। गुड मर्निङ एन्ड लस्सो फ्याफुल्ला जय मसी सबैजनालाई। आज चाहिँ म बिहान बिहान यसो मल बोकेर आएको गोठतिर। त्यही हो, म जस्तै चाँडो उठ्नुपर्छ, जागरिलो हुनुपर्छ। पसिनै पसिना भएको छ। म चाहिँ यो धारामा फ्रेस हुन लाग्छ। मुहान हो यो धाराको फ्रेस हुन लाग्छ, फ्रेस पसिनै पसिना भएको छ है। त्यही भएर यस्तो गरेपछि दिनभरि फ्रेस हुन्छ कि। सानोमा थापौँ, सानोमा। मर्निङमा यस्तो गर्नु राम्रो हो। पसिनै पसिना भएको बेला मुहानकै पानीकै मुहानमा गएर ढ्याम ढुम थाप्दैपछि त बबाल हुन्छ, बबाल। त्यो यो घाम लागेको छैन है। ठ्याक्कै 11:30 10:30मा उठेर 11:30मा चाहिँ मलबारीमा आइपुगेको रहेछ मैले।
नंबर 1 का कमीना।
भनेपछि 5:30 बजी उठेर 6:30मा चाहिँ ठ्याक्कै मलबारीमा पुगेको छ। भनेपछि त्यही हो, म जस्तै जागरिलो हुनुपर्छ है मल भएपछि। केटाहरू जवानहरू सिकमै सिकमबाट केही। त्यही हो, अब घर गइन्छ, खाइन्छ, सुतिन्छ फेरि। अनि केटाहरूले फुटबल खेल्न बोलाउँछ। त्यही हो, आजकल अलि अल्छी भएको छु यार। झुट बोली बोली जागरिलो हुनु पर्यो। सबैको राम्रो सोच्यो भने राम्रै हुन्छ भन्छन्, खै कहिले राम्रो हुँदैन त यार। नराम्रो कसैले सोचे छैन मैले अहिलेसम्म। के हो कुरै गलत भइरहेछ क्या हो।
नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
सो मेरो छोटो मिठो भ्लग चाहिँ यति नै थियो। सो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। धन्यवाद, अर्को भिडियोमा भेटौँला। रमाइलो गर्नुपर्छ यस, मसँग जोड्यो भने रमाइलो रमाइलो हुन्छ। के सोचेको ए नजोडेर पो त। गफ पनि त्यतिकै ठोक्छु, काम पनि त्यतिकै गर्छु, के गर्नुपर्छ त्यही हो। बाई बाई, अर्को भिडियोमा भेटौँला। लाइक कमेन्ट सेयर सब्सक्राइब नबिर्सिनु होला। बाई।